स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री सरस्वती नमः। स्वस्ति श्री गुरुचरणकमलेभ्यो नमः। आपदारं पहरेस्तारं दातारं सर्गसम्पदम् कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुरेव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री परमहंस स्वादित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय नमः। वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्निः प्रचोदयात्। बोले आनंद कंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, आज के आनंद को जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। परात्परे जगताभारे हर्ता कर्ता भर्ता भगवान श्री नारायणको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा अग्नि देवताको मुखारबिन्दबाट उकलित भएको अग्नी पुराण कथा श्रवण गर्नका निमित्त हामीहरू समुपस्थित भइसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, मकवानपुर जिल्लामै पहिलो पटक्कै न हिजो भएको थियो न भोलि हुन्छ थाहा छैन, तर अहिले 2081 सालको यो चतुर्मासाको सुपावन अवसरमा मकवानपुर जिल्लामा नै अष्टादश पुराण कार्यक्रमको आयोजना भइरहेको छ। The candid photo studio Shrimad Bhagavat परोपकार सेवा कुञ्ज संस्थाद्वारा आयोजित यो कार्यक्रमको आज हामीहरू 21औं दिनमा उपस्थित भइरहेका छौँ। आज 21 दिन भइसक्यो। हामीहरूले धेरै पुराण श्रवण गर्न बाँकी नै छ र हामीहरूले शिव पुराण सुन्यौँ, ब्रह्माण्ड पुराण सुन्यौँ र अग्नी पुराण श्रवण गर्दै आइरहेका छौँ र हामीहरू अग्नी पुराणको आज अन्तिम दिवसमा छौँ। हिजो विशेषतः हामीहरूले भगवान भोलेनाथलाई हजुरहरूलाई हामीहरूले बताएका थियौँ, भोलेनाथलाई प्रत्येक सोमबार श्रावण महिनाको प्रत्येक सोमबार 1008 बेलपत्र र रुद्राभिषेक कर्म गर्ने कार्यक्रम र हिजोको सत्रमा पनि हामीहरूले त्यो कर्म सम्पन्न गरिसकेका छौँ र त्यो कार्यको हजुरहरूले भिडियो हेर्नका निमित्त पाउनु भएको छैन। प्राविधिक गडबडको कारणले गर्दा हामीहरू यो कार्यक्रम सम्पन्न हुने बित्तिकै केही क्षण हजुरहरूलाई त्यो भिडियोको क्लिप पनि देखाउनेछौँ, हजुरहरूले आनन्द लिने हुनेछ।
रुद्राभिषेक कर्म कसरी भएको रहेछ, 1008 बेलपत्र कसरी चढाइएको रहेछ भन्ने हजुरहरूले त्यो भिडियोको माध्यमबाट श्रवण देख्नको निमित्त सक्नुहुनेछ। सर्वप्रथम त यस कार्यक्रमलाई देश विदेशबाट हेरेर बस्नुहुने तमाम धर्मानुरागी भक्तजन लगायत श्रीमद् भागवत परोपकार सेवा कुञ्ज the candid photo स्टुडियोलाई हर समय माया गरिरहनुहुने तमाम धर्मानुरागी भक्तजन र यस श्री राधे फेसबुक पेजको माध्यमबाट हेरिरहनुहुने तमाम श्रद्धालु भक्तजन र युट्युब च्यानलको माध्यमबाट हामीहरूलाई हेरेर बसिरहनुहुने तमाम श्रद्धालु भक्तजनहरूमा राधे राधे टक्र्याउन चाहन्छु। जय श्रीमन नारायण, जय श्री कृष्ण। सर्वप्रथम भगवान उनी अग्नि देवताको मुखारविन्दबाट ओकलित भएको यो महापुराण अग्नी पुराण श्रवण गर्नका निमित्त हामीहरू उपस्थित भइसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, जीवात्मा जब यो मर्त्यलोकमा जन्मन्छ, जन्मिसकेपछि सतमार्गको आश्रय लिँदै त्यो मार्ग प्रशस्त पार्नका निमित्त, त्यो तत्त्वलाई प्राप्त गर्नका निमित्त हामी सत्सङ्गको आवश्यकता लिन्छौँ। सत्सङ्ग भनेको सज्जनजनको आश्रयमा जानु अनि विविध प्रकारका मार्गज्ञान उपदेश प्राप्त गर्नुलाई नै सत्सङ्ग भनिन्छ। सत्सङ्ग सज्जनजनको आश्रयमा गएर भगवानका गुणानुवादहरूलाई अनि जीवनमा हामीहरूलाई चाहिने कुरा, जीवन चलाउनको निमित्त चाहिने कुरा जुन तत्त्वबाट, जुन स्थानबाट प्राप्त गर्न सकिन्छ, जुन समूहबाट प्राप्त गर्न सकिन्छ, त्यो स्थानमा गएर हामीहरू बस्दछौँ। त्यो स्थानमा अनेक व्यक्तिहरू बसिरहेका हुन्छन्। त्यही व्यक्तिहरूको माध्यमबाट, प्रमुख व्यक्तिको मुखारविन्दबाट श्रवण हुने तत्त्वज्ञानको विषयलाई जो व्यक्तिले जीवनमा लिन्छ त्यसलाई सत्सङ्ग भनिन्छ। समादरणीय श्रद्धालु भक्तजन, र यसै प्रकार हामी सत्सङ्गको माध्यमबाट जीवन के हो भन्ने कुरालाई बुझिरहेका छौँ। मैले हजुरहरूलाई बताइरहेको छु बारम्बार, जबसम्म हामीहरूले जीवनको वास्तविकतालाई बुझ्न सक्दैनौँ नि सज्जन, तबसम्म तपाईँको मार्ग, तपाईँको जीवन के हो भन्ने कुरा थाहा पाउनको निमित्त सकिँदैन। सत्सङ्गले हामीहरूलाई के सिकाउँछ त? अब हेर्नुहोस् सज्जनजने, सत्सङ्गले हामीलाई यो सिकाउँछ कि एक बित्ता जमिनको ओसेको लागि हामीहरू झगडा गरिरहेका हुन्छौँ, 1 लाख रुपियाँको लागि दाजुभाइ एक आपसमा लडाइँ गरिरहेका हुन्छौँ, करोडौँको लागि हामी के गरिरहेका हुन्छौँ, पैसाको लागि एक आपसमा हामी लडिरहेका हुन्छौँ, होइन? थाहा छ कि यो शरीर पाएका छौँ, धन सम्पत्ति इष्टमित्र आफन्तजन भनेको दुई केही क्षणिकको निमित्त मात्र हो भन्ने पनि थाहा छ। एउटै माताको गर्भबाट जन्मने दाजुभाइहरू पनि यही सम्पत्तिको कारणले गर्दा, संसारको विषय वासनाको कारणले गर्दा एक आपसमा लडाइँ गर्नको निमित्त परिरहेको छ। हामी पैसाको लागि, यदि तपाईँलाई पैसा नै सर्वश्रेष्ठ लाग्छ भने समादरणीय श्रद्धालु भक्तजन, यदि तपाईँलाई धन सम्पत्ति नै सर्वस्व लाग्छ भने नि सज्जन जने, आफन्त जने र तपाईँले भगवानलाई बिर्सिनुहुन्छ। प्रशस्त धन सम्पत्ति छ अनि प्रशस्त धन सम्पत्तिमै छ अनि आफन्तजनहरू तपाईँबाट पर हुनको निमित्त लाग्दैन, नजिक त हुन्छन् तर तपाईँमा अभिमानको आगमन हुन्छ। यसै कारणले मैले हजुरहरूलाई एउटा कथा स्मरण गराउनका निमित्त लागि सज्जनजन, सत्सङ्गले हामीहरूलाई यो सिकाउँछ कि घर एक बित्ता जमिनको लागि 1 लाख उसै 1 करोड पैसाको लागि यदि तपाईँलाई पैताला राख्ने ठाउँ नमिले पनि तपाईँलाई आमा बाबाको जन्म त अवश्यमेव प्राप्त भएको छ, होइन र? धन सम्पत्ति नपाए तापनि माता पिताको साथ त हजुरले प्राप्त गर्नुभएको छ, माता पिताले जन्म दिनुभएको छ नि, होइन र? धन सम्पत्तिको कारणले एक आपसमा हामीहरू लडाइँ गरिरहेका हुन्छौँ, दाजुभाइ दाजुभाइ लडिरहेका हुन्छौँ। यसै कारणले गर्दा कसाई जस्तो व्यवहार हामीहरूले कहिले पनि गर्नु हुँदैन। यो व्यवहारलाई नै सुधार्ने कार्य कसले गर्दछ? सत्सङ्गले गर्दछ। सत्सङ्गको शिक्षा हो सज्जनजन। यसैले सत्सङ्गले के गर्दछ? जीवनलाई, मनुष्यलाई उच्च शिक्षा प्रदान गर्ने काम गर्दछ। यसैले आमा बुवाले सन्तानलाई यही शिक्षा दिनुहुन्छ कि बाबु, यो संसारमा जन्मिसकेपछि भगवानमा भरोसा गर, भगवानमा विश्वास गर, गरिसकेपछि सत्सङ्गमा विश्वास गर भनेर भन्नुहुन्छ। दिव्य ज्ञान हामीलाई दिनुहुन्छ। त्यो ज्ञान भनेको मनुष्यको सिँगार हो रे के समाधान श्रद्धालु भक्तजन। मैले वस्त्र लगाइरहेको छु, बजारमा गएर महँगो महँगो इत्यादिकै सामग्रीहरू किनेर लगाउनु नै उसै सुन्दर देखिनु नै त्यो सिँगार होइन। सिँगार भनेको त सत्सङ्गको माध्यमबाट जीवनलाई कसरी सिँगार्न सकिन्छ, शिक्षाको माध्यमबाट कसरी जीवनलाई सिँगार्न सकिन्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो भनिएको छ। तपाईँले त्यो हातमा लगाएको बालाको के महत्त्व छ र समाधान श्रद्धालु भक्तजन? बालाले तपाईँलाई सुन्दरता दिँदैन, कानमा लगाएको कुण्डलले तपाईँलाई सुन्दरता दिँदैन, उसले सुन्दर वस्त्र लगाउनु भएको छ त्यसले सुन्दरता दिँदैन। सज्जनजने, हजुरलाई त त्यो जीवन पाएका छौँ के को निमित्त? यो कानमा कुण्डल लगाउनको निमित्त होइन, यो त भगवानको हरिनाम सङ्कीर्तन सुन्नको निमित्त हो। यो हात दिनुभएको छ भगवानको सेवाको निमित्त हामीहरूले प्राप्त गरेका छौँ। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ते कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो सिङ्गारमा के छ र भनिएको छ। विद्या सुन्नको निमित्त कान बनेको छ, भगवानको सेवा गर्नको निमित्त हात बनेका छन्। त्यो बाला लगाएर के गर्नु, कुण्डल लगाएर के गर्नु सज्जनजन? यो जिब्रो यो भनेको मन्त्र पढ्नको निमित्त, मन्त्र जप्नको निमित्त, स्वादे विविध प्रकारका मिष्टान्न भोजन गरेर स्वाद प्राप्तिको निमित्त मात्रै होइन यो जिब्रो। यो चोला उपकार गर्न बनियो। यो चोला भनेको जति तपाईँ रहनुहुन्छ नि सुख शान्ति समृद्धिको साथमा अरूको सेवाको निमित्त हामीहरूले जीवन प्राप्त गरेका छौँ, त्यो नै के हो? सिङ्गारमा के छ र? हेर्नुहोस्, त्यो नै सिङ्गार हो। बाहिरी आवरणको विविध प्रकारका वस्तु धारण गरेर विविध प्रकारका कपडाहरू, विविध प्रकारका सिङ्गारका सामान लगाएर मात्रै उसै सुन्दर बन्न सकिँदैन। सुन्दर बन्नको निमित्त त सबैभन्दा पहिला आत्मशुद्ध हुनुपर्दछ समादरणीय श्रद्धालु भक्तजन। यसै कारणले गर्दा शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, ज्ञान जस्तो उसै पवित्र वस्तु यो संसारमा, यो जगतमा छँदै छैन भक्तजन। यसैले गर्दा यो मनलाई उसै शुद्ध बनाउनको निमित्त, मनलाई शान्त दिलाउनको निमित्त र मनलाई एकाग्र बनाउनको निमित्त सर्वश्रेष्ठ भनेको शिक्षा हो। शिक्षा बिना जीवन के छ? अधुरो छ। त्यही भएर त हामीहरू गुरुहरूलाई पुकार गर्छौँ। गुरुको आश्रय लिनुको कारण के भन्दा अन्धकारबाट दूर गराइदिनेवाला सत्सङ्गको माध्यमबाट गुरुले हामीहरूलाई अन्धकारबाट दूर गराइदिनुहुन्छ। यसैले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः भनेर त्यत्तिकै भनिएको होइन। यसै कारणले गर्दा सज्जन जने हामीहरू एक आपसमा दाजुभाइ दाजुभाइ लडिरहेका छौँ, एक आपसमा आफन्तजन आफन्तजन लडिरहेका छौँ। के को निमित्त? धन सम्पत्ति प्राप्तिको निमित्त। हेर्नुहोस् त, एउटै गर्भमा र एउटै गर्भबाट निस्केका सन्तानहरू एक आपसमा कलह गरिरहेका छन्, कसाई व्यवहार गरिरहेका छन्। के को कारणले? अशिक्षाको कारणले गर्दा। जब त्यो जीवात्मालाई यो संसार मिथ्य छ, संसारमा देखिएका वस्तु सबै मिथ्या छन् भन्ने भाव आयो भने त कलह कहिले पनि गर्दैनन्। उसै कसाई स्वभाव कहिले पनि त्यो व्यक्तिले देखाउँदैन। यसैले सत्सङ्ग शिक्षा त्यो व्यक्तिलाई हामीहरूलाई आवश्यक छ। सत्सङ्ग शिक्षाको माध्यमबाट जीवन जिउने कला हजुरले प्राप्त गर्नको निमित्त सक्नुहुनेछ र साथसाथै कलह हजुरले गर्नको निमित्त छोडिदिनुहुनेछ। यसैले सत्सङ्ग सर्वश्रेष्ठ छ सज्जनजन। ज्ञान नै ज्ञान जस्तो पवित्र वस्तु यो संसारमा छँदै छैन। त्यही ज्ञान प्रवाहित गर्नको निमित्त हामीहरूले के गरिरहेका छौँ? 18 पुराणको कथा आयोजना गरिरहेका छौँ। मैले हजुरहरूलाई हिजोको सत्रमा धेरै कथा प्रसङ्ग श्रवण गराएँ। हामीहरूले जीवनमा कहिले पनि अभिमान गर्नु हुँदैन। समादरणीय श्रद्धालु भक्तजन, मैले हजुरहरूलाई बताइरहेको छु नि, अभिमान भनेको तपाईँलाई उच्च स्थानमा पुर्याउनेवाला छैन। अभिमानले के गर्छ? घमण्डले हजुरहरूलाई गिराउने काम गर्दछ। सरल बन्नुभयो भने तपाईँलाई उच्च स्थानमा पुर्याउने काम गर्दछ। अभिमानले तपाईँलाई के गर्न आउनेवाला छ? खाल्टोमा झारिदिने काम गर्दछ। हजुरहरूलाई म एउटा कहानी, एउटा कथा हजुरहरूलाई आज म बताउन गइरहेको छु। हजुरहरूले पनि सुन्नु नै भएको छ होला यो कथा। एक घमण्डी कलम रहेछ, हेर्नुहोस्, पेन, अति घमण्ड स्वभाव भएको। अनि उसलाई चाहिँ लाग्दो रहेछ कि म बिना त यो संसार सबै अधुरो छ भन्ने लाग्दो रहेछ। केलाई? एउटा कलमलाई। किनकि म छु र त यो सारा जगतमा जन्मेका प्राणीहरूले लेख्न पाइरहेका छन्, ठुला ठुला शब्दहरू पनि मेरै आश्रय लिएर लेख्दछन् भन्ने चाहिँ उसलाई के रहेछ? घमण्ड रहेछ कि यो संसारमा त्यो शब्द छैन जुन शब्द म लेख्नको निमित्त सक्दिनँ, म सबै कुरा लेख्नको निमित्त सक्छु भन्ने उसलाई घमण्ड रहेछ। त्यसको घमण्डलाई कसैले बुझ्दैन थिए, तर सबैले भने कलमको उसले खुब प्रशंसा गर्दथे। हेर्नुहोस् है, उसले कलमको घमण्डलाई कोही व्यक्तिले बुझ्दैन थिए, तर खुब सबैजनाले प्रशंसा गर्दथे कलमको। दिन प्रतिदिन व्यतीत हुँदै गयो। एक दिन मसी सकियो, रोएर बस्नको निमित्त पर्यो। अनि त्यही कलमको नजिकै एउटा कपी रहेछ, कपी मूर्छा परेर हाँस्न लाग्यो। आहा, हिजोसम्म यो घमण्ड गर्नेवाला कलम आज रोइरहेको छ भनेर ऊ हाँस्न लाग्यो। अनि कलमले कपीलाई देख्ने बित्तिकै यसो विचार गर्यो कि आज मेरो यस्तो अवस्थामा यो हाँसिरहेको छ, कारण के रहेछ बुझ्नु पर्यो भनेर पुकार गर्नुभयो, किन हाँसिरहेको छौ तिमी? उसै समयमा कपिले भन्न लागे, ए कलम, तिमी एकदम घमण्ड गरिरहेका थियौ कि म जस्तो सर्वश्रेष्ठ, म जस्तो शब्द लेख्नेवाला कोही पनि छैन भनेर तिमी घमण्डमा परिरहेका थियौ, तर आज तिम्रो घमण्ड चकनाचुर भइरहेको छ। तिमीलाई थाहा छ, तिमी आफ्नो शक्तिमा चलिरहेको थिएनौ, तिमी भित्र पनि मसी थियो। त्यो मसी भएको कारणले गर्दा तिमी लेख्नको निमित्त सक्थ्यौ, मसी सकियो, आज तिमी खुत्रुक्क परेर बस्न पर्यो कि परेन? थाहा छ तिमीलाई, घमण्ड यदि गर्नै थियो भने त मसीले घमण्ड गरेको भए सुहाउँथ्यो, तर तिमीले घमण्ड गरेर केही पनि प्राप्त गरेनौ। र उसै समयमा खित्का छोडेर हाँस्न लागे। कलमलाई आत्मबोध भयो कि ओहो, मैले त म भित्र रहेको त्यो मसीको महत्त्वलाई बुझ्नको निमित्त सकेको रहेन रहेछु, म त मेरो शक्तिमा चलिरहेको रहेछु, म जस्तो ठुलो कोही पनि रहेन रहेछ भन्ने कुरा मैले लिइरहेँ। आज यो कपिले मेरो अभिमानलाई, घमण्डलाई नष्ट गरिदिएको छ। यसै कारणले समादरणीय श्रद्धालु भक्तजन, जीवनमा घमण्ड कहिले पनि गर्नु हुँदैन। म जस्तो जान्ने, म जस्तो बुझ्ने कोही छैन, यसलाई त केही पनि आउँदैन भन्ने हामीहरूलाई लाग्छ नि। हो, नआउला, तर एक समय यस्तो आउँछ त्यो व्यक्तिको, कि जुन व्यक्तिले अभिमान गरिरहेको छ त्यो भन्दा पनि ठुलो स्थानमा पुग्ने एक समय त्यसको पनि आउँछ। समादरणीय श्रद्धालु भक्तजन, हामीहरू भन्छौँ, पुरपुरामा हात राख्छौँ, मेरो त केही भएन, मेरो त केही पनि भएन, मेरो केही पनि भएन भन्छौँ नि, त्यसको पनि एक दिन आउँछ, नआउने भन्ने छँदै छैन। समादरणीय श्रद्धालु भक्तजन, कुन समयसम्म त्यसरी बस्नुपर्छ भन्ने कुरा मात्रै हो। समय नआउने कसैको पनि हुँदैन। सबैको सफलता छ, असफलता कसैको पनि छैन। मात्र हामीहरू के गरी भौतारिरहेका छौँ कि सफलताको खोजीको निमित्त कसैले चाँडै सफलता प्राप्त गर्दछन् त कसैले ढिलो सफलता प्राप्त गर्दछन्। यसैले हामीहरू यो कुरामा कहिले पनि विलम्ब गर्नु हुँदैन, कहिले पनि रुनु हुँदैन, कहिले पनि आत्तिनु हुँदैन। सज्जनजन, हामीहरूको त्यो सफलता अवश्यमेव प्राप्त हुन्छ। भगवानमा भरोसा गर्नुहोस् त अवश्यमेव सफल प्राप्त गर्न सकिन्छ। अभिमानमा पर्नुभयो भने त्यो सफलता तपाईँको चुनिनको निमित्त सक्छ। सरल भावबाट जीवन के हो भन्ने कुरालाई बुझेर अगाडि बढ्नुभयो भने सफलताको उसै चुचुरोमा एक दिन न एक दिन त अवश्यमेव पुग्न सकिन्छ। घमण्डी व्यक्ति सफलतामा क्षणिकमा चाँडै पुग्ला, तर एक दिन त्यहाँबाट गिर्नुपर्छ, अवश्यमेव छ। यसैले म जस्तो जान्ने, म जस्तो बुझ्ने यो संसारमा कोही छैन, यसलाई त मैले सिकाउने हो भन्ने हामी भन्छौँ नि, त्यो कहिले पनि भन्नु हुँदैन। सरल तरिकाले हो, नजानेको कुरा कसैलाई सिकाउनुपर्छ, त्यो एक पाटोको कुरा हो। तर कुनै व्यक्तिले केही गर्न लागेको छ भने हाम्रो बानी के छ भन्नु होला भन्दा त्यसको खुट्टा तान्ने हामीहरूको बानी छ, त्यसलाई गिराउने हाम्रो बानी छ समाजको। यसै कारणले अन्य व्यक्तिको खुट्टा तान्ने होइन, उसलाई त हौसला दिएर चाहिँ ल यस्तो गर्नुहोस् है, यो चाहिँ एकदम अति राम्रो छ भनेर हामीले त हौसला प्रभाव उसै प्रदान गर्ने हो। तर हामीहरूको हाम्रो समाज यति अशिक्षित समाज बनिरहेको छ, हामी यति अशिक्षित बनिरहेका छौँ कि कोही व्यक्तिले केही गर्नको निमित्त लाग्यो भने त्यो व्यक्तिको कसरी हुन्छ, हामीहरू खुट्टा तान्ने काम गर्नको निमित्त लाग्दछौँ। यो कर्म कहिले पनि गर्नु हुँदैन। हो, म पनि त्यो कार्य गर्नको निमित्त लागेको छु, मलाई पनि कसैले खुट्टा तान्ला ने, फेरि दोस्रो व्यक्तिले खुट्टा तान्लान्, फेरि त्यो दोस्रो व्यक्तिले गर्नको लागेको बेलामा मैले खुट्टा तान्नको निमित्त त मिलेन नि सज्जनजन, होइन? यसै कारणले गर्दा हामी हर समय अरूको कुभलो चिताउँछौँ, कुभलो कहिले पनि चिताउनु हुँदैन। मैले हजुरहरूलाई हिजो एउटा कथा सुनाएको थिएँ, जस्तो कर्म गर्छौँ नि त्यस्तै फल प्राप्त हुने कुरा हो। यसैले मनुष्य भएर, मानव भएर जन्मिसकेपछि मानव धर्म के हो, मानवता भनेको के हो बुझ्नु पर्दछ। चेतनशील प्राणी भन्छौँ तैपनि अभिमान गर्छौँ, खुट्टा तान्ने काम गर्छौँ, अशिक्षित जस्तो बन्छौँ हामी। यो कर्म कहिले पनि गर्नु हुँदैन। कसैले केही गर्न लागेको छ भने त सल्लाह सुझाव हौसला दिने काम हामीहरूले गर्नुपर्दछ। बोले आनन्द कन्द भगवानको। यसै प्रकारले हामीहरू अग्नि पुराणको कथालाई श्रवण गर्दै आइरहेका छौँ। सज्जनजन, हामीहरू आजसम्म अग्नी पुराण श्रवण गर्नेछौँ र आनन्द लिइरहेका छौँ। र हर समय मैले हजुरहरूलाई यो बताइरहेको छु कि जीवन कसरी प्राप्त हुन्छ र जीवन कसरी जिउनुपर्छ भन्ने शिक्षा मैले हजुरहरूलाई यो पुराणको माध्यमबाट दिइरहेको छु कि जीवनमा दुःख सुख भनेको प्रारब्ध अनुसार प्राप्त हुने कुरा हो। जीवनमा पाएँ भनेर अभिमान, पाएँ भनेर खुसी, पाएँ भनेर दोस्रो व्यक्तिलाई दुःख कहिले पनि दिनु हुँदैन। र जे पाएका छौँ उहाँकै कृपाबाट पाएका छौँ भन्ने भावना लिनुपर्दछ। आफूभन्दा ठुलालाई आदर सम्मान गर्नका निमित्त जान्नुपर्दछ, आफूभन्दा सानालाई माया र प्रेम दर्शाउनको निमित्त सक्नुपर्दछ। त्यो नै सर्वश्रेष्ठ धर्म हो हामीहरूको। वेदको एउटै मात्र, शास्त्रको एउटै मात्र मूल उपदेश छ, परोपकाराय पुण्याय पापाय परपीडनम भन्छ। परोपकार कर्म गर, पाप कर्ममा मन नलैजाऊ, सत्कर्म गर, जीवन के हो त्यसको विषयमा बुझ, अवश्यमेव पुण्य प्राप्त हुने कुरा हो। हामी मनुष्य भएर जन्मिसकेपछि, मानव भएर जन्मिसकेपछि मानवताको, मनुष्यको धर्म के हो भन्ने कुरामा हामीहरू सदैव लागिरहनु पर्दछ, खोजी गर्नुपर्दछ। जीवन भनेको एउटा खोजीको यात्रामा निस्केको एक जीव हो। हेर्नुहोस्, म भनेको खोजीको यात्रामा निस्केको एउटा जीव हो। जीवन र जीव हैन, केही फरक छैन। त्यो जीवन जिउने कला शिक्षा सत्सङ्गको माध्यमबाट हामीहरूले प्राप्त गरिरहेका छौँ। तपाईँले कसैलाई प्रेम गरोस् या नगरोस् त्यो आफ्नो ठाउँको कुरा हो, तर तपाईँको कसैले प्रशंसा गरोस् नगरोस् त्यो आफ्नो ठाउँको कुरा हो। तपाईँको कसैले महाराज परिचर्चा राम्रो भनोस् या नभनोस् त्यो आफ्नो ठाउँको कुरा हो। तर यी सबै कुराहरूलाई तपाईँले शिरोधार्य गर्दै आफ्नो मार्गमा एक लय एकबद्ध रूपमा चल्नुभयो भने जीवनमा सफल अवश्यमेव बन्न सक्नुहुनेछ। सफलता प्राप्तिको निमित्त, लक्ष्य प्राप्तिको निमित्त हिँडेपछि त नपुग्ने कुनै स्थान छैन। त्यो लक्ष्यलाई प्राप्त गर्नको निमित्त डटेर लाग्यौँ भने अवश्यमेव त्यो लक्ष्यमा पुग्न सकिन्छ। सङ्घर्ष नै जीवन हो। सङ्घर्षमय जीवन जिउनुको छुट्टै एउटा मजा छ। हेर्नुहोस्, जीवनमा सुख दुःख सङ्घर्ष भनेको आइरहने कुरा हो। यो कुरालाई जब हामीहरूले बुझ्छौँ नि, तब जीवन के हो भन्ने कुरा बुझ्छौँ। जति रहन्छौँ सत्कर्म गरेर रहौँ, असत्कर्ममा अन्य व्यक्तिको उसै नराम्रो कहिले पनि नबनाउँ। हाम्रो पुराणले यही शिक्षा हामीहरूलाई प्रदान गर्दछ। घमण्डलाई परत्याग गरिदिउँ। समादरणीय श्रद्धालु भक्तजन, मैले बताएँ कि जीवन पाएका छौँ, जीवनको वास्तविकतालाई बुझौँ, अवश्यमेव त्यो मार्गलाई प्राप्त गर्न सकिन्छ। बोलो भक्तवत्सल भगवानको। मैले हजुरहरूलाई बताएँ कि शिक्षाको विषयमा जीवनमा संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सत्सङ्ग हो। सत्सङ्ग र शिक्षाको माध्यमबाट आफ्नो परिचय, लोकको परिचय हामीहरूले प्राप्त गर्नको निमित्त सक्दछौँ। यसै प्रकारले हामीहरू पनि सो अध्ययनको निमित्त र हजुरहरूलाई यो 18 पुराणको कथा बताउनको निमित्त यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अध्ययन पनि हुने, हजुरहरूले कथा पनि सुन्नको निमित्त पाउने भन्ने एउटा ध्येयले हामीहरू यो पुराणलाई चलाइरहेका छौँ। र हजुरहरूले बिर्सिनु भएको होला, हैन? हजुरहरूले बिर्सिनु भएको होला कतिजनाले श्री राधे फेसबुक पेजलाई लाइक गर्न नि बिर्सिनु भएको होला, श्री राधे टिभी युट्युब च्यानललाई लाइक गर्न पनि बिर्सिनु भएको होला, सेयर गर्न पनि बिर्सिनु भएको होला। नबिर्सिनु होला श्रद्धालु भक्तजन, हजुरहरूको माया, हजुरहरूको प्रेम, सद्भाव हामीहरूले प्राप्त गरिरहेका छौँ। अझै त्यसको माध्यमबाट पनि धेरै प्राप्त गरिरहेका छौँ। लाखौँजनाले यसै प्रत्यक्ष प्रसारणको माध्यमबाट शुभ लाभ प्राप्त गरिरहनु भएको छ। हामी अग्नी पुराणको कथा सुनिरहेका छौँ र यहाँ शिक्षाको निरूपणको विषयमा पनि अग्नि देवताले वशिष्ठ ऋषिलाई बताउनुभयो, शिक्षा बिना जीवन के छ? अन्धकार छ।
प्रस्तार निरूपणको विषयमा यहाँ बताउन लागिरहनु भएको छ। छन्दशास्त्रमा कतिपयको नाम विस्तृत रूपमा भएको छैनन् तापनि प्रयोगमा देखिन्छन्, ती सबै गाथा नामको छन्दभित्र पर्दछन्। अब छन्दहरूको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। अब प्रस्तारका विषयमा भन्दछु जसमा सबै अक्षर गुरु हुन्छन् भनिएको छ। हेर्नुहोस्, शास्त्रका उसै सबै अक्षरहरू छन्दहरू सबै गुरु हुने। छन्दोत्रम सिद्धगाथा स्यापादे सर्वगुरोस्तथा। सबै छन्द शब्द शास्त्रहरू सबै के हो नि? गुरु हुन्। अनि शिक्षाको निरूपणको विषयमा यहाँ भन्नुहुन्छ कि अब म तिमीलाई छन्दको विषयमा त सामान्यतः तिमीलाई मैले यो कथा श्रवण गराएँ, अब म शिक्षाको वर्णन गर्दछु। वर्णहरूको सङ्ख्या 63 अथवा 64 भन्ने मानिएको छ। हेर्नुहोस्, यिनीहरूमा 21 स्वर अनि 25 स्पर्श, 8 या आदि एवं 4 यम हुन्छन् भनेर यहाँ बताउनुभयो। अनुस्वरूप विसर्ग दुई पराश्रित वर्णनहरू हुने, जिह्वामूलीय होइन, उपपद्यमानीय अनि र दुष्पृष्ठ लगाएका उसै गरी यी 63 वर्णहरू हुन्छन्। नेपाली शब्दमा 63 वर्णहरू व्याकरण अनुसार हुन्छ भनेर बताउनुभयो। यिनीहरूमा प्लुप्त लिकारलाई भिन्नै हो भनेर उसै गन्ने हो भने वर्णनको सङ्ख्या 64 नै हुन्छ भनेर यहाँ बताइबक्सिनुभयो। वर्णहरूको विषयमा, अक्षरहरूको विषयमा यहाँ बताइरहनु भएको छ। उत्तरपदी पादमा महाराज आदि अक्षर उपकारको रूपमा गुणे गराइएको छ र ओकारलाई स्वतन्त्र स्वरूपको स्थान पनि मानिएको छ भनेर यहाँ बताइबक्सिनुभयो। काव्यादिक लक्षणहरूको विषयमा बताउनुभयो। अब काव्य र उसै नाटक आदिको स्वरूपै अलङ्कारको वर्णन गर्दछु। ध्वनि, वर्ण, पद, वाक्य यिनीहरूलाई के भनिन्छ? यिनीहरू सबै वाङ्मय मानिएको छ। हेर्नुहोस्, शास्त्र, इतिहास तथा काव्य यी तिनैवटाको समाप्ति यिनै वाङ्मयबाट हुन्छ भनेर बताउनुभयो। वेद आदिक शास्त्रहरूमा शब्दको प्रमुखता हुन्छ। इतिहास पुराणहरूमा अर्थको महत्त्व अति महत्त्वपूर्ण छ, धेरै बढी छ महाराज। यी दुवै अभिधा अर्थ नै मुख्य हुने गर्दछ, यसैले काव्य यी दुवैभन्दा भिन्न हुन्छन् भनेर बताउनुभयो। संसारमा मानिसको जुनी दुर्लभ छ त्यसमा पनि विद्या अझै दुर्लभ छ। विद्या भए पनि कवितत्वको गुणलाई पाउनको निमित्त हामीहरू लाग्दैनौँ भनेर बताउनुभयो। कवितत्वको उसै गुणलाई, उसै तत्त्वलाई प्राप्त गर्नको निमित्त धेरै गाह्रो छ, त्यसमा पनि काव्यको रचना गर्ने पूर्ण शक्ति पाउनु त अत्यन्तै कठिनाइ छ। हेर्नुहोस्, काव्य रचना गर्नको निमित्त धेरै गाह्रो छ भनेर बताइबस्नुभयो। यति सबै कुराहरू भइकन पनि विवेक हुनु भनेको उसै विवेक प्राप्त गर्नु भनेको अति दुर्लभ कुरा मानिएको छ। जुनसुकै शास्त्र भए पनि अविद्वान पुरुषद्वारा त्यसको अनुसन्धान गरियो भनेदेखि त्यहाँबाट केही उपलब्धिहरू प्राप्त हुन्छ। यो काव्य शास्त्र, काव्यबाट, शास्त्रबाट, वेदबाट यदि अनुसन्धान गरियो भने समाधान श्रद्धालु भक्तजन हामीहरूले धेरै कुरालाई प्राप्त गर्नको निमित्त सक्दछौँ। अनि नाटक निरूपणको नाटकै प्रकरणे डिम यामृग समवारे प्रहसन व्यायोग भाँड विधि अङ्क अनि त्रुटकै नाटिका नाटकका उसै उद्देश्य नै धर्म र अर्थ काम सिद्ध गराउनु हो भनेर बताउनु भयो। नाटकको उद्देश्य भनेको धर्म, अर्थ, काम अनि को सिद्ध गराइदिने, धर्म, अर्थ र कामको सिद्धि गराइदिने नै नाट्यको परिभाषा हो भनेर यहाँ बताउनु भयो। किनभने तिनीहरूको त्यो साधना हो। नाटकै उसै पूर्वरङ्गलाई विधिपूर्वक सम्पन्न गर्नुपर्दछ। पूर्वरङ्गका नान्दी आदिकै गरिएका 22 अङ्गहरू हुन्छन्। देवतालाई नमस्कार, गुरुजनहरूको प्रशंसा, हैन, अनि ब्राह्मण एवं राजा आदिको आशीर्वाद नान्दी भन्दछन् भनेर यहाँ बताउनुभयो नाटकको विषयमा। अनि सिंगारिका वेदशास्त्रमा अविनाशी सनातन अजन्मा व्यापक परब्रह्म परमेश्वरको अनि अद्वितीय चैतन्य स्वरूप र ज्योतिर्मय भनेर जसलाई भनिएको छ, त्यही त्यति जतिकै आनन्द कहीँ पनि अभिव्यक्त हुनको निमित्त सक्दैन। आनन्दको अभिव्यक्तिलाई नै चैतन्य भनिएको छ समादरणीय श्रद्धालु भक्तजन। अनि चमत्कार र रसका नामले वर्णन गरिएको छ यसलाई। आनन्दको पहिलो विकारलाई नै अहङ्कार भनिएको छ। अहङ्कारबाट अभिमानको जन्म हुन्छ, यसै अभिमानमा तिनै लोकको समाप्ति हुन्छ। अभिमानबाट रतिको उत्पत्ति भएको हो र त्यही व्यभिचारी भाव नै सामान्यसित सङ्कलनमा उसै संलग्नमा पुष्ट हुँदै सिंगारका नामले के गर्दछ, सिंगारका नामले सम्बोधित भएर रहन्छ भनेर यहाँ बताइबक्सिनुभयो। अनि रीति निवारणको विषयमा पनि यहाँ बताउनुभयो। यहाँ भन्नुहुन्छ कि रीतिको वर्णन गर्दछु, पाञ्चाली, गौडी, वैदर्भी, लाटी गरेर यस रीतिका चार भेदहरू हुन्छन्। तिनीहरूमध्ये पाञ्चाली रीति उपचारयुक्त छ, कोमल एवं लघु समासकहरू भएको हुन्छ। गौडी रीतिमा सन्दर्भको उसे अधिकता हुन्छ, लामा समाजहरूले धेरै मात्रामा रहेका हुन्छन्। हेर्नुहोस्, त्यसमा धेरै उपचारहरू रहेका हुँदैनन्। वैदर्भी रीति उपचार नै नभएको सामान्यतया कोमल सन्दर्भ भएको समाबिनाको हुन्छ। उपरै बहुबीचानं चारै वर्जिता नाति कोल संवर्षा वैदर्भी मुक्त विग्रह भन्छ। यसै प्रकारे उसै लाटी रीति सन्दर्भको प्रश्न भएको यहाँ बताउँदै स्वयं अग्नि देवता वशिष्ठ ऋषिलाई भन्नुहुन्छ कि यस प्रकार नाट्य लीलाहरूको विषयमा, नृत्याङ्ग अवश्य कर्म निरूपणको विषयमा अनि अभिनय आदिको विषयमा, शब्द अलङ्कारको विषयलाई स्मरण गराउँदै यो अग्नी पुराण भनेको चाहिँ यस्तो छ, जीवनमा अति आवश्यक छ। हेर्नुहोस्, नाट्यकला कसरी लिने, छन्दहरू कतिले परिपूर्ण भएको छ, शब्दहरूको चयन कसरी गर्ने भन्ने शिक्षा हामीहरूलाई अग्निपुराण संस्कारको पद्धतिको विषयमा यहाँ बताइरहेको छ। उसै अर्थको सजावटलाई अर्थ उसे अलङ्कार भन्दछन्। यसका अभाव शब्दका सुन्दरताले पनि मलाई आकर्षित गर्नको निमित्त सक्दैन। अर्थ अलङ्कार नभएको उस रचना विद्वा जस्तै हुन्छ, सिङ्गारहीन हुन्छ अनि अथवा उस अर्थ अलङ्कारको स्वरूपै अदृश्य उत्प्रेक्ष्य अतिशयक विवान विरोध हेतु मानिएको छ अर्थ श्रृङ्गारलाई। शब्दार्थ लिङ्गहरूको विषयमा काव्य गुणहरूको विषयलाई स्मरण गराउँदै काव्य दोषादिकै विषयहरूको निरूपण पनि गरिरहनु भएको छ। एकाक्षरीको कोषको विषयमा अनि कौमार व्याकरणको विषयमा यहाँ बताउनु भयो। हेर्नुहोस्, अब म बालकहरूको ज्ञानको लागि व्याकरणको सार बताउनको निमित्त लागिरहेको छु भनेर स्वयं यहाँ बताइरहनु भएको छ। हेर्नुहोस्, अब साना साना बालकहरूलाई शब्दमा शुद्धता ल्याइदिनको निमित्त शब्द व्याकरणको विषयमा यहाँ बताउनको निमित्त लाग्नुभयो। व्याकरणको सारे बताउनको निमित्त उसै लागिरहनु भएको। सबैभन्दा पहिले त प्रत्याहार र संज्ञाहरू बताउने छु भनेर संज्ञा प्रकरण र प्रत्याहारको विषयमा यहाँ बताउन लाग्नुभयो। तिनीहरू नै व्याकरणको उसै प्रक्रिया प्रयोगै हुनेछन् भनेर बताउनु भयो। अब यहाँ बताइरहनु भएको छ ऐ उणलिकै भन्ने शब्दलाई उच्चारण गर्दै भनिरहनु भएको छ कि उसै महेश्वर सूत्र एवं अक्षर सम्मानित हुनु भनिएको छ यी ऐ उणहरूलाई। यिनीहरूबाट नै अण आदि प्रत्याहार बनेका हुन्छन्। उपदेश अवस्थाको अन्तिम हल र अनुनासिकै एच को इत संज्ञा हुन्छ। अन्तिम इत संज्ञा भएका उसै वर्णसँगै ग्रहण गरिने पहिलो वर्णले अन्तिम हल उसै वर्णका बीचमा रहेका स्वयंलाई पनि के गर्दछ, ग्रहण गराउने काम गर्दछ। आदि वर्णो गृहमाणो अप्यनेता सहे सतो तयो मध्यगता न स्याद् ग्राहकं स्वस्य तत्तथा भन्छ। अब प्रत्याहारको विषयमा यहाँ बताउनु भयो यो कुरो तल यहाँ प्रत्याहार अब अणे एङ अट एय हैन छब झसे बस अक इक उक अण इण एण इ तीनवटा ण पछिल्लो अर्थात् लण सूत्रमा भएका उसै णकारले बनेका हुन्छन् यिनीहरू भनेर यहाँ प्रत्याहारको विषयमा पनि बताउनु भयो। अब सिद्धि सन्धि सिद्धिहरूको विषयमा यहाँ बताउनु भयो। अब म सन्धिको सिद्धि रूपहरूको वर्णन गर्दछु। पहिले स्वर सन्धि उसै सन्धिका विषयमा यहाँ बताउनु भयो। दण्डग्राम हैन, सा अगता अर्गता दहिदम नहीं हते मधुदम पितृसवय लिकारे सबेदम हैन सक उसे सलोदकम भनेर यहाँ बताइरहनु भएको छ। उसै सन्धि सिद्धिहरूको रूपको विषयमा, शुद्धि भक्तिको विषयमा अनेक प्रकारका समाधान श्रद्धालु भक्तजन व्याकरणको विषयमा यहाँ निरूपण गरिरहनु भएको छ। स्त्रीलिङ्ग शब्दादिक सिरूप उसे सिद्ध रूपहरूको विषयलाई पनि यहाँ स्मरण गराउन लाग्नुभयो। आकारान्त स्त्रीलिङ्गमा रमा उसे रमा शब्द रूपै बन्दछ भनेर बताउनु भयो। रमा रमे रमा रमाम रमे रमा रमया रमाभ्यम रमाभि रमायै रमाभ्यम रमाया रमयो अनि रमाणाम रमायम रमयो समास यसै प्रकार समास हुन्छ अनि अन्तिममा के भन्छ रमा शब्द बन्छ भनेर यहाँ बताइबक्सिनु भयो। उसै आकारान्त जरा शब्दका केही फरक पर्दछन् भनेर यहाँ बताउनु। प्रथममा के बताइरहनु भएको छ? एक वचनमा जरा प्रथम वचनमा, प्रथममा द्वितीय, दुई वचनमा जरसौ जरी भनेर बताउनु भयो। यस प्रकार यहाँ बहुवचन एक वचनको विषयमा पनि बताइरहनु भएको छ। नपुंसक शब्द सिद्ध रूपको विषयमा पनि यहाँ बताउनु भयो। नपुंसकै लिङ्गमा किन शब्दका प्रथम र द्वितीय किम के हैन रूपमा हुन्छ भनेर बताउनु भयो। बाँकी रूप सबै पुल्लिङ्गमा जस्तै हुन्छ। जलम र सर्वम प्रथमाको एक वचन हुन्। पूर्व पर अवर दक्षिण उत्तर अपर अधर स्वर अन्त यी सबै शब्दका रूप एकै किसिमका हुन्छन् भनेर बताइबक्सिनु भयो। कारण्य रूप कारक रूपको विषयमा पनि यहाँ बताइरहनु भएको छ। समासहरूको विषयमा बताउनु भयो। अब म 6 प्रकारका समासको कुरो बताउँछु। त्यसपछि उपभेदले गर्दा समासका 28 किसिमका हुन्छ पनि बताइएको छ, 6 प्रकारका पनि बताइयो। यसो त नित्य र अनित्य गरेर समासका दुई भेदहरू हुन्छन्। लोक र अलुकको भेदले पनि समासका दुई भेद हुन्छन् भनेर यहाँ बताइबक्सिनु भयो। तद्वितको विषयमा, उणाधिक सिद्धिहरूको विषयमा अनि तिङ विभक्ति सिद्धिहरूको विषयमा यहाँ बताउँदै अगाडि गएर कृषि स्वर्ग पाताल आदिको वर्णनको विषयमा यहाँ जानकारी दिलाउनु भयो। र त्यति मात्र नभएर अगाडि नाना वर्णहरूको विषयमा पनि यहाँ जानकारी दिलाइरहनु भएको छ। जाने अभ्यागमनको विषयमा पनि बताउनु भयो। नाना यथार्थ वर्णनको विषयमा स्मरण गराउँदै उसै भूमि वनौषध्य वर्ग भन्छ। म अब उसै भूमि पुर पर्वत वनौषधि सिंह आदि उसै वर्णको उसै वर्गको वर्णन यहाँ बताउन लाग्नुभयो। भू अनन्ता क्षमा धात्री क्षमा कु तथा उसै धरित्री यी सबै भूमिका नामहरू हुने। मृत र उसै मृत्तिकाले माटोलाई बोध गराउँछ, असल माटोलाई मृत स्नान र मृत्सा भनिन्छ भनेर बताइबक्सिनु भयो। भूको अर्थ पनि बताइदिनु भयो। र अगाडि गएर धेरै कथाहरूले ओतप्रोत भएको छ मनुष्य वर्णहरूको विषयमा। हेर्नुहोस्, अब म मनुष्यहरूको वर्णन ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र यी चार हैन। ना नरे पञ्चायन मत्स्य यी पुरुष मानिसका वाचक हुन्छन्, स्त्रीहरूलाई यो सित यसा हैन। अबला वधु भन्नको निमित्त भनिन्छ। आफूले चाहेको पुरुषसँग समागमन गर्ने इच्छाले कुनै पनि सङ्कलित भएको स्थानमा अभिलाषिक यस्ता स्त्रीहरूलाई के भनिन्छ? अभिसारिका भनिन्छ भनेर यहाँ बताउनुभयो। अब मनुष्यहरूको वर्णहरूको विषयमा अनि ब्रह्मवर्गको विषयमा यहाँ बताउनुभयो। ब्रह्मवर्ग भनेको वंश, अन्वय, गोत्र, कुल, अभिजन, अन्वय, वंशका नाम, मन्त्रको व्याख्या गर्ने ब्राह्मणलाई आचार्य भनिन्छ। अनि यज्ञमा व्रतको दीक्षा लिएकालाई आदिष्टा, यष्टा र यजमान भनिन्छ। जानी बुझिकन आरम्भ गर्नलाई उपक्रम भनिन्छ। एउटै गुरुसँग सँगसँगै विद्या पढ्ने छात्र परस्परै सतीर्थ र एक गुरु भनिन्छ। सभ्य सामाजिक सभासद र सभासदार यज्ञका सदस्यका नाम हुने ऋत्विक र यजक यज्ञ गराउने ऋत्विक वाचक भनिन्छ भनेर यहाँ बताउनुभयो। क्षेत्र उसै विट्ट शूद्र वर्गको विषयमा पनि स्मरण गराइबक्सिनुभयो। सामान्य नामलिङ्गहरूको विषयमा पनि यहाँ निरूपणको विषयमा बताउनुभयो। अनि नित्य नैमित्तिक कृतिहरूको विषयमा बताउनुभयो। प्रलय चार किसिमका हुन्छन् समाधान श्रद्धालु भक्तजन, नित्य, नैमित्तिक, प्राकृतिक र अत्याधिक। जगतमा उत्पन्न हुने प्राणीहरूको साधारण हुने मृत्युलाई नित्य प्रलय भनिन्छ। 1000वटा चार युगै बितेपछि ब्रह्माजीको एक दिन बित्छ भनेर यहाँ बताइबक्सिनुभयो। अनि अन्त्यकाल गर्भ उत्पत्तिको विषयलाई स्मरण गराउनुभयो। नरकहरूको निरूपणको विषयमा बताउनुभयो। अब यो नरक के को निमित्त बनेको भन्नुहोला भन्दा भगवानले बनाउनु भएको हो नरक। समाधान श्रद्धालु भक्तजन, मनुष्यले गरेको कर्मको आधारमा त्यो जीवात्मा त्यो नरक यातना भोग गर्नको निमित्त जानुपर्दछ। लगाएको वस्त्र चोप लाग्यो भने गोड्छौँ अनि सरपमा हाल्छौँ, पिट्छौँ त्यसलाई। यसै प्रकार जीवनमा हामीहरूले बाल्य अवस्थादेखि मृत्यु पर्यन्तसम्म गरेका कर्महरूको प्रायश्चित्तको निमित्त भनेर भगवानले नरक बनाउनु भएको छ। नरकमा गएर दुःख कष्ट मात्रै होइन, तपाईँको प्रायश्चित्त हुन्छ जीवनमा गरेका अनेक प्रकारका पापहरूको प्रायश्चित्तको निमित्त भनेर नरक बनाउनु भयो। अब यम र नियमहरूको विषयमा म हजुरहरूलाई केही समय स्मरण गराउनेछु, सुन्नुहोला। हेर्नुहोस्, अष्टाङ्ग योगको वर्णनको विषयमा बताउनु भयो। जगतको त्रिविध तापबाट छुटकारा दिने साधन त्यही हो। हेर्नुहोस्, कुन? उसै योग साधना। ब्रह्मलाई प्रकाशित गर्ने ज्ञान पनि योगीद्वारा नै उसै सुलभ छ भनेर भन्नुभयो। एक चित्त भएर चित्तलाई एक ठाउँमा स्थित उस स्थापित गर्नु नै योग हो भनिएको छ। जुन योग साधनाबाट तपाईँले जीवनमा शरीरका अनेक प्रकारका रोग व्याधिले त छुट्ने भइहाले, शरीर सन्तुलित हुने भयो। दोस्रो त तपाईँको मनमा, तपाईँको दिमागमा अनेक प्रकारका टेन्सनहरू छन् भने पनि योग साधना चिन्तनको माध्यमबाट तपाईँले ती सबै कुरालाई बिर्सिनको निमित्त सक्नुहुन्छ। चित्तको वृत्तिलाई रोक्नु पनि योग साधना भनिएको छ। अन्तःकरणको उस वृत्तिलाई जीवात्मा एवं परमात्मा स्थापित गराउनु उत्तम योग साधनै हो भनेर बताउनु भयो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचार्य अनि अपरिग्रह यी 5 यमहरू हुन्छन्। अनि हे ब्राह्मणे, नियम पनि 5 नै हुन्छन्। तिनले भोग र मोक्ष प्राप्त गर्दछन्। तिनका नाम शौच हैन, सन्तोष, तप, स्वास्थ्य अनि ईश्वराधान, ईश्वरको आराधना। कुनै पनि प्राणीहरूलाई कष्ट नदिनु अहिंसा हो। अहिंसा सबैभन्दा उत्तम धर्म हो। बाटो हिँड्ने सबै प्राणीहरूको पदचिन्ह हात्तीको से पाइलामा मिसिए झैँ धर्मका सबै साधनै अहिंसापूर्वक छन् भनेर बताउनु भयो। र हिंसाको 10 भेदहरू छन्।
कसैलाई उद्वेगमा ल्याउनु, सन्ताप दिनु, रोगी मार्नु, होइन, रोगी पर्नु, अनि रक्तपात गराउनु, अनि चुक्ली लगाउनु, कसैको हितमा बाधा उत्पन्न गराउनु, सबैको गुप्त भेद अनि खुलाउनु, अर्कालाई सुखबाट वञ्चित गराउनु, आकरण कैद गर्नु, प्राणी दण्ड दिनु, यिनीहरू भनेको चाहिँ धर्म विपरीत कर्म छन्। यसैले धर्मको लक्षण, सत्यको लक्षण के छ प्रियजन? सत्य बोल्नु, अप्रिय सत्य पनि कहिले नबोल्नु, प्रिय असत्य पनि सुखबाट निकाल्नु नै पर्दछ, सनातन धर्म हो। उसै असत्यलाई पनि सत्यबाट निकालिदियौँ भने त्यो सनातन धर्म बन्दछ भनेर बताउनुभयो। साधना भगवानको चिन्तन गर्नका निमित्त समाधिनी श्रद्धालु भक्तजन आँखा बन्द गर्नु पर्यो। सबैभन्दा पहिला भूमि शुद्ध हुनुपर्दछ। भूमि साथसाथै बस्ने आसन पनि त्यस्तै हुनुपर्दछ। मनलाई शान्त दिलाउनको निमित्त पर्दछ। एक घन्टा सकिन्छ, एक घन्टा आँखा बन्द गरेर नित्य बस्नुहोस् त तपाईँको जीवन कति सरलमय, कति आनन्दमय चल्नेछ। प्राणायामको माध्यमबाटै ध्यानको चिन्तन गर्दै जो व्यक्तिले भगवत चिन्तन गर्दछ त्यो नै सर्वश्रेष्ठ धर्म हो, सनातन धर्म हो भनेर बताउनुभयो। आसन र प्राणायामको माध्यमबाट तब मात्र भगवत तत्त्वलाई प्राप्त गर्नको निमित्त सकिन्छ। ध्यान भनेको के त के हो भन्नुहोला भन्दा मैले अगाडि पनि बताएको छु। जुन वस्तुको चिन्तन गर्दा जुन आनन्द प्राप्त गर्नका निमित्त सकिन्छ, अनेक प्रकारका सांसारिक विषय वस्तुहरूबाट यो दिमागलाई पर राख्न सकिन्छ अनि मनलाई शान्त बनाउन सकिन्छ, हलुको बनाउन सकिन्छ। जुन तत्त्वको चिन्तन गर्दाखेरि भने त्यसैलाई के भनिन्छ? ध्यान भनिन्छ। यसै प्रकारले ध्यानको माध्यमबाट भगवत तत्त्वलाई प्राप्त गर्न सकिन्छ। धारण भनेको पनि त्यही हो। हेर्नुहोस्, ध्येय वस्तुमा मनको स्थिति गराउनुलाई नै धारण भनिन्छ। ध्वजा जस्तै यसका पनि दुई भेदहरू छन्, साकार र निराकार। भगवानको ध्यानमा लगाएका उस मनलाई क्रमशः मूर्त अमूर्त धारणा भनिन्छ। यस धारणाबाट भगवान प्राप्ति हुन्छ। बाहिरी लक्ष्यबाट मन विचलित नभएसम्म कुनै पनि उसै प्रदेशमा मनको स्थिति गराउनको निमित्त सकिँदैन, कुनै स्थानमा लगेर मनलाई स्थापित गराउनको निमित्त सकिँदैन। समाधि भनेको के हो त भन्दा चैतन्य स्वरूपले युक्त र प्रशान्त समुद्र जस्तो स्थिर भएर बसिरहने त्यसलाई के भनिन्छ? समाधि भनिन्छ। जसमा आत्मबोधकै अरू कुनै वस्तुको उसै प्रतीत हुँदैन नै, त्यस ध्यानलाई समाधि भनिन्छ। जसले ध्यानको समयमा आफ्नो चित्तलाई ध्येयमा लगाउँछ, वायुहीन उसै प्रदेशमा बलिरहेको अग्नि शिखा जस्तै अब उसै विचलित नभइकन मनलाई एकाग्र पार्दै स्थिर बनाउँदै भगवानको चिन्तन गर्दछ र सकारात्मक कुरालाई चिन्तन गर्दछ, जसले न सुन्दछ, न सुँग्दछ, न देख्दछ, न रसको स्वाद लिन्छ, न स्पर्शको अनुभव गर्दछ, न मनमा सङ्कल्प उठ्नको निमित्त दिन्छ, न अभिमान गर्दछ, न बुद्धिले कुनै अर्को वस्तुलाई चिन्दछ। केवल काठ जस्तै उसै विचलित नभइकन, विचलित भाव नलिकन नै स्थिर भइरहनुलाई नै के भनिन्छ? समाधि भनिन्छ। ब्रह्मविद्याको विषयमा पनि बताउनुभयो। अब अज्ञानी जीवहरूलाई बन्धनबाट छुटकारा पाउनका लागि ब्रह्मज्ञानको आवश्यकता पर्दछ। आत्मा र परब्रह्मा, उसै परब्रह्मा ब्रह्मा नै हुनुहुन्छ भनेर यहाँ बताइबक्सिनुभयो। मनुष्य मुक्त हुनको निमित्त त उसै ब्रह्म विज्ञानको, उसै ब्रह्मज्ञानको आवश्यकता पर्दछ। सज्जनजन, आत्मालाई चिन्नु पर्यो, मनलाई एकाग्र गराउनु पर्यो, भगवत चिन्तनको उसै मृत्यु अवश्यमेव छ भन्ने भावनालाई लिनु पर्यो। जति बाँचिन्छ सकारात्मक तत्त्वलाई दिमागमा धारणा गरेर बस्नु पर्यो। अब उसै ब्रह्मविद्या भनेको चाहिँ के हो भन्नु होला भन्दा ब्रह्मविद्या पृथ्वी जल अग्निबाट रहित स्वरूप स्वप्रकाशमय परब्रह्मा हुँ। म वायु, भगवान भन्नुहुन्छ, म वायु, मबाट विलक्षण ज्योतिर्मय परब्रह्मा हुनुहुन्छ। म कारण हुँ, कार्यबाट भित्र ज्योतिर्मय परब्रह्मा पनि मै हुँ। म विराट स्वरूप पनि स्थूल स्वरूप पनि ब्रह्माण्डबाट पृथक ज्योतिर्मय परब्रह्मा पनि मै हुँ। म जाग्र अवस्थाबाट रहित ज्योतिर्मय परब्रह्म पनि मै हुँ। म विश्वरूपले विलक्षण ज्योतिर्मय परब्रह्म पनि मै हुँ। म आकार अक्षरमाबाट पनि रहित ज्योतिर्मय परब्रह्म पनि मै हुँ भनेर यहाँ बताउनु भयो। अहम ब्रह्म परम ज्योति चित्त अहङ्कार वर्जिता भन्छ। मृत्युबाट रहित ज्योतिर्मय परब्रह्म पनि मै हो। म शोक र मोहबाट धेरै टाढा रहिरहनेवाला परब्रह्म पनि मै हो। क्षुधा पनि मै हो, पिपासुको शून्य ज्योतिर पनि मै हो। सबै कुरा हिरण्य उसै स्वरूप पनि मै हुँ। गुणबाट विलक्षण ज्योतिर्मय परब्रह्म पनि मै हुँ भनेर स्वयं यहाँ बताउनुभयो। ज्योतिर्मय ब्रह्मा हुँ र मोक्ष दिने समाधि रूपै परमात्मा पनि मै हुँ भनेर स्वयं यहाँ अग्नि देवता बताइरहनु भएको छ। ब्रह्म विवेचनात्मकको तत्त्वको विषयलाई पनि स्मरण गराउनु भयो, अद्वैत ब्रह्मज्ञानको विषयलाई स्मरण गर्नुभयो र अगाडि गएर समाधान श्रद्धालु भक्तजन गीताको सारलाई स्मरण गराउनु भयो। गीता जीवनमा हामीहरूले धारणा गर्नुपर्ने पद्धति भनेको भगवत गीता हो। हेर्नुहोस्, स्वयं भगवान श्रीकृष्णले अर्जुनलाई भगवत गीता श्रवण गराउनु भएको छ। महाभारतको युद्ध शुभारम्भ हुन लाग्यो, रणभूमिमा गए, रणभूमिको मध्यभागमा रथमा बसेका छन् अर्जुन। अर्जुनलाई भगवान देखाउँदै भन्नुहुन्छ कि हे अर्जुन, युद्ध गर्नका निमित्त आएका छौ, रणभूमिमा छ, हेर त को को छन्। यसो हेरेका थिए त अर्जुनजी महाराजले स्वयं आफन्तजनलाई देखे, आफ्नो दाजुलाई देख्नुभयो, भाइलाई देख्नुभयो, हजुरबुवालाई देख्नुभयो, आफ्नो गुरुलाई देख्नुभयो। उसै समयमा कृष्ण भगवानलाई हात जोड्दै अर्जुनजी महाराज भन्नुहुन्छ कि प्रभु, मलाई हिजो हिँड्न सिकाउनेवाला, पढ्न सिकाउनेवाला, माया गर्नेवाला व्यक्तिसँग आज म राज्य प्राप्तिको निमित्त भनेर म युद्ध गरौँ, यिनीहरूलाई सखाप गरेर म राज्य प्राप्त गरौँ, म सक्नेवाला छुइनँ, थरथर त काम्न लागे महाराज। भगवानले त्यो मोहलाई हटाउनका निमित्त दिव्य भगवत गीताको उपदेश प्रदान गर्नुभयो र गीताको सारै अग्नि देवताले बताउनुभयो, समस्त गीताको अति उत्तम अंश हो भनेर बताउनुभयो। उहिले नै यो उपदेश स्वयं श्रीकृष्णले अर्जुनजी महाराजलाई बताउनु भएको थियो र यसले भोग र मोक्ष प्रदान गरिदिनेवाला छ। भगवान श्रीकृष्णले अर्जुनलाई जसको प्राण गयो अथवा जसको प्राण अहिले गएको छैन, यी मरेका अथवा जीवित कुनै पनि देहधारीको लागि शोक गर्नको निमित्त उचित होइन। समाधान श्रद्धालु भक्तजन, मरेका छन् कोही व्यक्ति, कोही मरेका छैन, त्यस्ता व्यक्तिहरूमा आसक्त भएर शोक गर्नु भनेको के रहेछ? बेकार हो भनेर भगवान भन्नुहुन्छ कि गता सुरगता शुभ्रा न शोच्यो देहवान जा आत्मा जरो मरो वेद्य तस्मात् शोकादिकं त्यजेते भनिएको छ। किनकि आत्मा अजर अमर छ। हेर्नुहोस्, अजर अमर अथवा अभेद छ, यसैले शोक गर्नु हुँदैन, शोक गर्न छाडिदिनु पर्दछ। विषयलाई चिन्तन गर्ने पुरुष त्यसमा आसक्त कहिले पनि हुनु हुँदैन, विषयवस्तुमा आसक्तमा कहिले पर्नु हुँदैन। क्रोध, काम, क्रोध, लोभ, मात्सर्य इत्यादि मोह, स्मरण शक्ति यिनीहरूलाई लिनु हुँदैन। जबसम्म यो कुराहरूलाई लिन्छ जीवनलाई उसले सरल बनाउनको निमित्त सक्दैन। गीताको सार भनेको पनि यही हो, भएको वस्तुको धेरै चिन्ता नगर, गइसकेको वस्तुको धेरै चिन्ता नगर। मर्त्यलोकमा रहेका छौ, भगवत चिन्तनको माध्यमबाट माया मोह यी सबै कुराबाट पर रहेर मेरो उपासना गर, मेरो चिन्तन गर भन्ने शास्त्र सारांश विषयमा बसाउनु भयो। भगवान कस्तो हुनुहुन्छ त हेर्नुहोस्, भगवान अविनाशी हुनुहुन्छ, परम तत्त्व ज्ञानले परिपूर्ण भएको हुनुहुन्छ। सच्चिदानन्द रूपाय, सच्चिदानन्दमय परमात्मा ब्रह्म हो। स्वभाव अर्थात् जीवात्मालाई आध्यात्मकै भनिन्छ। भूतहरूलाई उत्पत्ति र वृद्धि गर्ने, उसै विसर्गको यज्ञ दान आदिको निम्ति गरिने द्रव्य आदिलाई त्याग, उसै त्यागको नाम कर्म हो भनेर बताउनु भयो। हेर्नुहोस्, यहाँ प्रकारे जीवनको वास्तविकता के हो भन्ने कुरा हजुरहरूले स्वयं श्रीकृष्णले अर्जुनलाई बताएका भगवद् गीतामा हजुरहरूले बुझ्नको निमित्त सक्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजन, अग्नि देवताले यमगीताको पनि मार्ज्ञान उपदेश प्रदान गर्नुभयो। मानिसहरूले मोहले गर्दा स्वयं अस्थिर चित्त भएर आसन, शय्या, बहाने, परिधान अथवा गृह आदि भोगहरूलाई स्थिर मानेर प्राप्त गर्नको निमित्त चाहन्छन्। यो अति आश्चर्य कुरा हो भनेर बताउनुभयो। र स्वयं कपिलदेव भगवानले बताउनु भएको मार्ज्ञान उपदेश यमराजलाई कपिलदेवले उपदेश दिनुभएको थियो। यो यमगीताको त्यो उपदेश स्वयं कसले दिनुभयो? यहाँ अग्नि देवताले वशिष्ठलाई सुनाउनु भयो। भोगमा आसक्तिको अभाव तथा सधैँ आत्मतत्त्वको चिन्तन मानिसको उस परम कल्याणको उपाय, सबैतिर समतापूर्ण दृष्टि, ममता र आसक्ति नहुनु मानिसको परम कल्याणको साधना हो। आसक्तलाई परित्याग गर्नु पर्यो, यो नै यमगीताको सार हो भनेर बताउनु भयो। आश्चर्य पञ्चशिखाको उद्गार हैन, गर्भदेखि जन्म र बाल्य आदिकै वय तथा अवस्थाहरूको स्वरूपलाई ठिक ठिक्कै उसले सम्झनु नै मनुष्यको परम कल्याणको हेतु हो भनेर बताउनु भयो। अनि यो गङ्गा विष्णुको गाना हो। हेर्नुहोस्, आध्यात्मिक, आदिदैविकै, आदिभौतिक दुःख आदिकै अन्त्य भएको हुनाले यी उत्पन्न र नष्ट भइरहन्छन्। यिनीहरू आउने जाने, मर्ने बाँच्ने, भूमि पृथ्वी सबै के हुन्छन्? नष्ट भन्छन्। यसैले आध्यात्मिक चिन्तनको माध्यमबाट मनुष्यको परम कल्याण हुन सक्दछ। दुःखहरूको उसै प्रतिकार नै मनुष्यको लागि परम कल्याणदायिनी हुन्छ। दुःखसँग लड्ने क्षमता मनुष्यमा हुनु नै उसो मनुष्यको परम कल्याणदायिनी साधनाको विषयमा यहाँ बताइबक्सिनुभयो। र अग्नि देवता भन्नुहुन्छ, हे वशिष्ठ, मैले यो यमगीताको कुरो पनि भनेको छु तिमीलाई। यसलाई पढ्नाले, चिन्तन गर्नाले भोग र मोक्ष प्राप्त गराउँदछ। वेदान्तका अनुसार उसै सर्वत्र ब्रह्मविद उसै बुद्धिलाई लगाएर अत्याधिकै महत्त्वपूर्ण कुरा मैले तिमीलाई बताएँ भनेर स्वयं अग्नि देवताले वशिष्ठलाई बताउनु भयो। र अग्नि पुराणको महत्त्वको विषयमा हामीहरूले पहिलो दिनमै श्रवण गरिसकेका छौँ। अधर्म, नराम्रो कर्म गर्नेवाला अनि दरिद्रपन भएका, सन्तानहीन भएका यस्ता व्यक्तिहरूले अग्नि पुराणलाई जसले घरमा राखेर नित्य पाठ गर्दछ, पूजन गर्दछ, ध्यान गर्दछ भने त्यसको घरमा दुःख, कष्ट, अशान्ति कहिले पनि आउँदैन। अनि सन्तानहीन हुनु परेको छ, रजधर्मबाट महाराज रजधर्म भएको छैन भने अग्नि पुराणको कथा श्रवणको माध्यमबाट त्यो धर्म प्राप्त हुन्छ भनेर बताउनु भयो। यसै प्रकार समादरणीय श्रद्धालु भक्तजन, मैले पनि हजुरहरूलाई यो अग्नि पुराणको कथा प्रसङ्ग श्रवण गराइरहेको छु। सो चतुर्मासाको सुपावन अवसरमा आयोजित अष्टादश पुराण मध्ये हामीहरूले सर्वप्रथम त 2 गतेदेखि सञ्चालन भएको यो आज 21 दिन भएछ। यो शुभारम्भ भएको यो चतुर्मासाको 18 पुराणको कार्यक्रम आज हामीहरू 21 दिनको सत्रमा छौँ। हामीहरूले 21 दिनसम्म नै सबैभन्दा पहिला शिवपुराणको कथा श्रवण गऱ्यौँ, ब्रह्माण्ड पुराणको कथा सुन्यौँ, अहिले हामीहरूले अग्नी पुराणको कथा सुनिरहेका छौँ र भोलिदेखि हजुरहरूले मत्स्य पुराणको कथा श्रवण गर्नको निमित्त सक्नुहुनेछ। र हजुरहरूलाई मैले अनुरोध पनि गरिरहेको छु, बताइ पनि रहेको छु, गुरुले कति भन्नुभएको हजुरहरूले नभन्ठान्नुहोला। यो महान कार्यमा हजुरहरू जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मकवानपुर जिल्लामै पहिलो पटकै आयोजना भएको यो चतुर्मासा 18 पुराणको कार्य हामीहरूले सञ्चालन गरिरहेका छौँ। 3वटा पुराणको कथा हामीहरूले श्रवण गरिसकेका छौँ। यसैले अन्य पुराणहरू अझै सुन्न बाँकी नै छ। अब भोलिदेखि हजुरहरूले 23 गतेदेखि 27 गतेसम्म मत्स्य पुराणको कथा परम पूजनीय प्राप्त स्मरणीय सद्गुरुदेव युवा पण्डित श्री बालकृष्ण न्यौपाने गुरुको मुखारविन्दबाट हजुरहरूले 5 दिनसम्म त्यो कथा सुन्नको निमित्त पाउनुहुनेछ। अनि तत्पश्चात फेरि हामीहरू अर्को पुराण लिएर पुनश्च फेरि उपस्थित हुनेछौँ र हजुरहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर 18 पुराणमा आफूले सकेको तन मन लगाउनको निमित्त चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र साथसाथै हजुरहरूले श्री राधे फेसबुक पेजलाई लाइक र सेयर कमेन्ट पनि गर्नुहोला। अनि श्री राधे टिभी युट्युब च्यानलमा गएर हजुरहरूले अग्नी पुराण, शिव पुराण, भागवत इत्यादि कथा भजनहरू त्यहाँ सुन्न सक्नुहुनेछ र हजुरहरूले त्यहाँ सुन्न पनि सक्नुहुनेछ र त्यसलाई पनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। केलाई? स्वयं श्री राधे टिभी युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सबैलाई सब्सक्राइब गर्नका निमित्त प्रेरणा पनि जगाउनुहोला भन्दै यो अग्नि पुराणका कथा प्रसङ्ग सारा कथा उनी अग्निदेव भगवान राष्ट्रदेव पशुपतिनाथ राधा सर्वेश्वर भगवान पाथिभारा माता मुक्तिनाथ भगवान बाँके बिहारीलाल सद्गुरुदेव भगवानको शरणारविन्दमा अग्नि पुराणका कथा प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छु। र भोलि ठिक 8 बजेदेखि 10 बजेसम्म हजुरहरू मत्स्य पुराण कथा श्रवण गर्नका निमित्त सक्नुहुनेछ भन्दै आजको यो अग्नि पुराणको सारा कथालाई यहीँ विश्राम दिन चाहन्छु। हजुरहरूले श्री राधे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि श्री राधे फेसबुक पेजलाई पनि लाइक गर्नुहोला भन्दै आजको सत्रलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सते। हजुरहरूको दिन मङ्गल रहोस्, हजुरहरूको दिनचर्या राम्रो होस्, सुस्वास्थ्य दीर्घायुको सबैमा कामना गर्दै आजको सत्रलाई विराम दिन चाहन्छु। हरिओम तत्सत। हरे नमो नमः।